हजुर,
हामीबाट भात त्यहाँबाट भर्खर बाहिर निक्लिने, बाहिर ल्याउने बित्तिकै हामीबाट कर्याउँ भएको, हामी हुब्लियस भइगयौँ क्या।
अहिलेसम्म राम्रो
कति राम्रो घर बन्दैछ। हाम्रा सल्यानका डिएसपी साहबले नेतृत्वमा घर बन्दैछ हजुरको।
दुःख दुःख
दर्शकबिन, म रूपलाल बुढाथोकी र म सल्यानको बनगाड नगरपालिका 9 मा छु। दर्शकबिन, रातामाटा भन्ने। दर्शकबिन, पछिल्लो चरणमा निकै राम्रो काम गरिराख्नु भएको छ। सल्यानका डिएसपी हेम केसीले घर बनाउँदै हुनुहुन्छ भन्ने खबर पायौँ र के कारणले घर भत्केको हो र कसरी भत्केको थियो र कसरी बनाउँदै हुनुहुन्छ भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, आमा हुनुहुन्छ, उहाँको घर भत्केको, उहाँको नाम चाहिँ के अरे?
भोगी भोगी कामी।
भली कामी।
भोगी भोगी
दर्शकबिन, उहाँ चाहिँ भगी कामी हुनुहुन्छ। दर्शकबिन, 4 बहिनी छोरी छन्, तर सबैको बिहे भइसकेको छ, तर छोरा छैनन्। तर आज डिएसपी साहब छोरा बनेर घर बनाइदिनुहुन्छ। दर्शकबिन, आमासँग कुराकानी गर्छु, कसरी घर भत्केको थियो त र कति बजे भत्केको थियो, आमासँग कुराकानी गर्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला र सक्नुहुन्छ भने आमाको लागि सहयोग पनि गरिदिनु होला। घर बन्दैछ है। आमा नमस्ते, हजुरको नाम?
भाग्य पनि भोगी कामी।
भगी कामी। कति वर्षको हुनुभयो?
म 59 वर्षको,
यसले देखिआएन क्या
59 हो क्या।
देखिएछ देखिएछ।
अलि यता आउनु न, ए छेकी
अलिकति यता। ल।
अलि वर आउनु, अलि यो देखिन होला क्या आमा,
के नुन चिसो मात्रै छ।
त्यही जाने। यतिखेर म आमासँग कुराकानी गर्दैछु, उहाँको घर बन्दैछ र कसरी भत्केको थियो र कति बजी भत्केको थियो, आमासँग कुराकानी गर्छु। आमा नमस्ते,
हजुर भन्नुहोस्। वो मेरो नाम भगी कामी,
हजुरको नाम? कति वर्षको हुनुभयो?
59 सालको।
59 वर्षको हुनुभयो।
हजुर 59 साल।
अहिले त तपाईँको घर बन्दैछ नि आमा,
हजुर बन्दैछ। अनि सहयोग गर्नु।
सल्यानका डिएसपी हेमबहादुर केसीले बनाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर बनाउँदै।
यो आमा घर कसरी भत्केको थियो?
यो घर त क्या कारणले भत्कियो भन्ने कुरा हेर्नु हामी पनि अन्न मन्न छौँ बाबु, थाहा छैन क्या भयो अनि कस्ता तरिकाले गयो भन्ने थाहै छैन क्या हामीलाई पनि।
हजुर, ए कहिले भत्केको थियो?
यो भत्किएको त त्यही पहिला अनि त्यो मुसाले उरास पाल्छ भन्ने भयो, अलिअलि दर्किएको थियो बाहिर दर्किनु त।
हजुर,
अब सबैका घर दर्किया हुन्छ नि, यस्तै भइरहला भन्ने कुरा भयो हामीलाई, त्यति थाहै भएन।
ए यो घर चाहिँ छाने थियो,
अन्त एकासी अब झर्याम्म पहिला छने थियो, अब त पछि अब धेरै चुनखेरि फेरि टिन हाल्यौँ हामीले।
आफैले हाल्नुभयो?
हजुर आफै हाल्यौँ हामी टिन।
अहिले पछिल्लो चरणमा चाहिँ सबै वडाहरूमा स्थानीय सरकारहरूले चाहिँ छानो भएकोलाई चाहिँ 3 दिने भन्ने कुरा पनि छ।
हजुर
तपाईँको 9 नम्बरका अध्यक्षले दिनु भएन
नै यो 9 नम्बरका अध्यक्ष त आयो र हेर्दैन, अनि त्यो बोल्दै नबोलिकन क्या क्या भन्नुभयो थियो, त्यो बुढासित भन्नुभयो होला, अब हरिजानु भयो। अनि त्यही 8 नम्बर अध्यक्ष आएन, अनि यताउता गर्नुभयो बिचरा। अनि धेरै धन्यवाद हाम्रा 8 नम्बर वार्ड अध्यक्षलाई। अनि यो सब दाइ भाइ अनि मिडियाहरूलाई यो सबलाई धन्यवाद दिन्छौँ हामी।
बोल्दाखेरि जुम्न। आमा, यो घर बनाउँदै हुनुहुँदो रहेछ।
हजुर बनाउँदैछौँ बाबु।
असोज 4 गते चाहिँ दिउँसोको समय,
रातिकै समय भनौँ अब साँझको समय।
साँझको समय 6 बजे। अनि यो तपाईँ कसरी बस्नुभयो नि यो घर भत्किँदै गर्दाखेरि?
हामी त अनि त्यो छार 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 महतो गर्दै थियो, अन्त बाहिर निक्ले बाहिर निक्ले, म त भित्र बाहिर खाना गराउँदै थिएँ क्या, भात पकाउँदै थिएँ,
ए खाना गाउँदै हुनुहुन्थ्यो। हजुर हजुर
भात पकाएर च्याप्प मिठो हुन्छ,
अन्त क्या भएन छार छार गर्छ म घर क्या बाज घर गइरहन्छ हेर क्या छार छार गर्छ भन्ने कुरा भया बुढा।
बाहिर खाना मिठो हुन्छ क्या
हजुर।
हामीबाट भात त्यहाँबाट भर्खर बाहिर निक्लिने, बाहिर ल्याउने बित्तिकै हामीबाट कर्याउँ भएको, हामी हुब्लियस भइगयौँ क्या।
अहिलेसम्म राम्रो
ए त्यो तपाईँको जो घर भत्किसके पछाडि केही क्षति भयो कि नै?
हजुर घर भत्किसकेपछि हामी हुब्लियस क्षति भयो बाबु तल्लो भागभरि। अनि त्यो सामान पत्ता त्यो कोदो गहुँ तोरीहरू सबै क्षति भयो, भाँडो भाँडो पुरियो तल्लो भागको सबै लुगा लत्ती सब क्षति भयो तल्लो भागको।
अनि तपाईँ घर भत्किएपछि कहाँ जानुभयो नि?
गाउँ गयौँ, गाउँमा गयौँ पछि सबै गाउँघर दाजुभाइ सबै चारिया चारियापछि बस्यो तिमीहरू घर त भोलि हुन्छ, हामी सबले सहयोग गर्छौँ, अनि घर हुन्छ तिमीहरू नरो नमर भन्ने कुरा भयो।
छिमेकी गाउँमा?
अनि हामी रोयौँ, यति नै करायौँ।
अनि हजुरको त छोराछोरी, 4 बहिनी छोरी,
उता छोरा छोरी त छन् टाढै छन् बाबु, क्या गर्ने क्या गर्नु।
ए बिहे भइसक्यो। दर्शकबिन हेर्नुहोस् त, आमा 59 वर्षको हुनुभयो। दर्शकबिन, असोज 4 गते साँझ परेको थियो। घरमा भएका ती सबै सम्पत्तिहरू ढल्याइसक्नु भएको थियो।
तर पानी परेको पनि थिएन, तर 81 घर भत्कियो। दर्शकबिन, चारवटै छोरी छन्, सबैको बिहे भइसकेको छ, तर आज त्यही घर बनाउँदै हुनुहुन्छ छोरा बनेर डिएसपी हेमबहादुर केसीले। हेमबहादुर केसीको नेतृत्वमा अहिले घर बन्दैछ। यहाँका स्थानीय बासिन्दाहरूले श्रमदान गर्दैछन् र यहाँका वार्ड अध्यक्ष, 8 नम्बरका वार्ड अध्यक्ष लगायत सबैजनाहरूको यहाँ अहिले उपस्थित छ, घर बनाउँदै हुनुहुन्छ। दर्शकबिन, यस्तो पीडा छ जहाँ कि जहाँ गरिब हुन्छ, जहाँ दुःख हुन्छ, त्यहाँ भगवान पनि दुःखै दिन्छ भन्ने कुरा। नरुनुहोस् आमा, घर बन्दैछ हजुरको, तपाईँको घर बन्दैछ, कति राम्रो घर बन्दैछ। हाम्रा सल्यानका डिएसपी साहबले नेतृत्वमा घर बन्दैछ हजुरको।
दुःख दुःख हुने भयो बाबु। अनि
तपाईँको यो आँसु डिएसपी साहबले देखिसके पछाडि छोरा पनि रहन्छन् हजुरको, छोरी पनि रहेछन्, चार बहिनी, तर धेरै टाढा बिहे भएको रहेछ।
के भन्नु अब,
तपाईँको घर बन्छ, एकदम तपाईँ खुसी हुने दिन पनि आउँछ। घर अब केही समय पछाडि चाहिँ भइसक्नेछ। दर्शक पनि देख्न सक्नुहुन्छ आमा रोइराख्नु भएको छ र यो घर बनाउँदै हुनुहुन्छ, तर आमाको यो आँसुलाई तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। छोराहरू कोही छैनन्, छोरी मात्रै छन्, तर अन्त बिहे भइसकेको छ। सक्नुहुन्छ भने आमाको लागि सहयोग गरिदिनु होला।
क्याले चौन लेखम, क्याले नुन तेल पुटम भन्ने दिनमा फेरि घरले दुःख दियो।
र दर्शकबिन देख्न सक्नुहुन्छ एउटा पीडा छ आमाको। आज सायद आमाको खुसी हुनुहुन्थ्यो होला, राम्रो महल बन्थ्यो होला, तर छोरी छन्, तर टाढा बिहे भएको छ। तर आज त्यही आमाको आँसु पुछ्दै हुनुहुन्छ। पछिल्लो चरणमा धेरै सबैको मनमुटुमा बस्न सफल डिएसपी साहब, उहाँले सुशासन मात्रै होइन, स्थानीयमा भएका हरेक गतिविधिलाई र जनताका ती दुःखहरूलाई चाहिँ आफ्नै दुःख जस्तै दुखीको मलमको पट्टी लगाउँदै हुनुहुन्छ, जो कि हाम्रै सल्यानका डिएसपी हेमबहादुर केसी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तै एउटा देशमा एउटा व्यक्ति चाहिएको छ जहाँ कि स्थानीय जो जनताका हरेक दुःखहरू तपाईँले बुझ्नुभयो भने सायद आज हाम्रो सुन्दर नेपाल तपाईँको हातमा छ। डिएसपी साहबलाई म धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर के भन्नुहुन्छ डिएसपी साहबलाई?
डिएसपी साहबलाई त अनि मेरा बुवा जस्तो मान्छु। मेरा बुवै भइकन आउनुभयो डिएसपी साहब।
हजुरको बुवा जस्तै
अनि धन्यवाद छ, म धन्यवाद दिन्छु।
आज घर बन्दैछ होइन?
मेरो घर बन्दैछ,
आमा नरुनुहोस्, आज तपाईँको छोरा नभए पनि डिएसपी साहब छोरा जस्तै बनेर आउनु भएको छ,
बुवा जस्तै छोरा जस्तै भइ आउनुभयो।
अझ बुवा नै भन्नुहुन्छ।
हजुर, बुवा जस्तै।
नरुनुहोस् है आमा है। यति हामी।
मेरा बुवाले गर्ने सहयोग अनि छोराले गर्ने सहयोग डिएसपी साहबले गर्नुभयो। धेरै धेरै धन्यवाद छ डिएसपी साहबलाई।